सबै नेपाली दाजुभाइ अनि दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। म सुस्मा हिरासतबाटै आज चाहिँ बाध्य भएर मेरो फेक न्युजहरू धेरै आउट भएको हुनाले आज चाहिँ यो अडियो रेकर्ड गर्न बाध्य भएकी छु। मेरो हातमा मोबाइल पनि थिएन र आज बल्ल मेरो हातमा मोबाइल परेको छ। म यतिखेर टोयलेटमा लुकेर यो सन्देश रेकर्ड गर्दैछु। सम्पूर्णसँग म एकदमै क्षमा माग्न चाहन्छु। मैले गर्दा नवराज मात्रै नभएर नवराजको साथीभाइ सबैजनाले ज्यान गुमाउनु परेको छ। मेरो परिवारहरू र समाजहरू एकदम सहमत हुनुहुन्न थियो। हाम्रो मायामा यति ठुलो घात हुन्छ भन्ने मैले सोचेको पनि थिएन र थाहा पनि थिएन। सम्पूर्ण नेपालीहरूले मलाई माफ गरिदिनुहोस् प्लिज। मबाट ठुलो भुल भएकै हो। मैले माया नवराजलाई गरिरहेको छु र सधैँ गरिरहनेछु। म सजायको भागीदारी रहेछु भने पनि जीवनमा सजाय भोग्न तयार छु। मलाई मारिदिए पनि हुन्छ, म सजाय भोग्न तयार छु। सम्पूर्ण नेपालीहरूलाई यही भन्न चाहन्छु कि कुनै पनि जातपात हेरेर माया लगाएकी थिएन मैले। मेरो माया चोखो थियो र चोखो नै रहिरहनेछ। तर मेरो घर परिवारले नै यति ठुलो घात गरिदियो कि आज आएर मेरो यो उमेरमा मलाई जेलमा रमाउने कुनै इच्छा थिएन। सम्पूर्ण नेपालीहरूलाई यो अडियो भए पनि सुनाइदिनु होला। मलाई माफ गरिदिनुहोस् प्लिज। मैले गल्ती गरेको छैन। मेरो घर परिवार र समाजले हाम्रो माया एक हुन दिएन। नवराज, यो जुनीमा त म तिम्रो हुन सकिनँ, तर अर्को जुनीमा अवश्य हुनेछु। हामीले खाएको थियो नि ती बाचा, ती कसम। मलाई त्यो दिन बिताएको त्यो पलहरू सम्झिँदा एकदम दुःख लागेर आउँछ। मेरो संसारबाट तिमी टाढा भएर त के भयो, तर तिमी मेरो मनबाट ज्यानबाट कहिले टाढा हुने छैन। समाज घर परिवारले हामीलाई टाढा बनाएको छैन, तर म छिट्टै तिमीलाई भेट्न आउँदैछु नवराज। प्लिज मलाई माफ गरिदियो नवराज, प्लिज।
नवराजकी प्रेमिकाको बयान। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोतीमा 6 जनाको हत्या भएको घटनाको मुख्य केन्द्रमा सोतीकै मल्लथरकी एक किशोरी छन्। यो हत्याको मुख्य कारण उनै किशोरी र जाजरकोटको भेरी नगरपालिकाका नवराज विकको प्रेम सम्बन्ध रहेको देखिएको छ। यही केन्द्रमा रहेका दुई पात्र मध्ये एक नवराज विकको ज्यान गइसकेको छ भने अर्की पात्र उनकी प्रेमिका अहिले प्रहरी हिरासतमा छन्। ती किशोरीले घटनाका बारेमा प्रहरी समक्ष यस्तो बयान दिएकी छिन्। मृतक नवराज विकले मिति 2075 साल फागुन महिनामा मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको थियो। मैले एक्सेप्ट गरी सोही मितिदेखि साथी भई कुराकानी र भेटघाट हुने गर्थ्यो। परिचय हुँदै गएपछि मिति 2076 साल पौष 14 गते जाजरकोट खलङ्गामा रमाइलो मेला लागेकाले मेला हेर्न गएको मौकामा नवराजसँग भेट भएकोले सो रातमा नवराजकै घरमा बास बसे। भोलिपल्ट घर गएकी हुँ। सो पश्चात पनि मिति 2076 पौष महिना गते यकिन भएन। नवराज विकको बहिनी नाता पर्ने मेरी साथी पूजा भन्नेको भाइको जन्मदिनमा गएको मौकामा समेत भेट भएकोले सो दिन समेत नवराजकै घरमा गई सुते। भोलिपल्ट घर फर्किए। सो समयमा मृतकका घर परिवारले मलाई विवाह गरी आएकी भन्ने सोचेका रहेछन्, तर म विवाह गरी गएकी होइन। निजले फोनमा मलाई विवाह गरौं भनी कुरा गर्दथ्यो, तर मैले मेरो उमेर सानै छ भन्दै आएकी थिएँ। निजको घरमा बसेको त्यति नै हो। मलाई मिति यकिन भएन। मृतक नवराज विकले आफ्नो साथी चरी भन्नेलाई साथमा ल्याई मेरो घरमा आई म र बजे घरमा सुतिरहेको अवस्थामा झ्यालबाट ढुङ्गा र मकैको खोया समेतले हान्दै गरेको बजैले देख्नु भएको रहेछ। भोलिपल्ट बिहान पनि निज नवराज विक समेत मेरो घर नजिकै हिँडिरहेको देखि मेरो बुवा आमा समेतले सम्झाई आफ्नो घरतर्फ पठाएकोमा 2077 साल वैशाख महिनाको गते याद भएन। निजले आफ्नो साथी सन्जु विकलाई ल्याई मेरो गाउँमा आएको रहेछ, तर मैले देखिन। गाउँलेले भनेको सुनेकी थिएँ। मिति 2077 वैशाख 17 गते राति 8-9 बजे समेत निजले अन्य दुईजना साथीहरूलाई ल्याई मेरो घर नजिकै आएको मौकामा मेरो बुवा आमाले थाहा पाई वडा अध्यक्ष प्रतिवादी डम्बर बहादुर मल्ल, विनोद मल्ललाई समेत खबर गरी निजहरूलाई गाउँलेहरू भेला भई नियन्त्रणमा लिई राति नै प्रहरीलाई बुझाइ छाडेका थिए। मेरो घरमा आई बस्ने गरेको थिएन। मैले मृतक नवराज विकलाई फेसबुकमा ब्लक गरेदेखि निजसँग कुनै कुरा भएन। मेरो भाइको मोबाइलबाट म्यासेजमा कुराकानी भएको थियो। नवराज विकले केटाहरू ल्याएर आउँदैछन् भन्ने कुरा मलाई थाहा थिएन। मेरो बहिनी नाता पर्ने सुस्मा मल्लसँग निज नवराज विकले लकडाउन खुलेपछि मलाई लिन केटाहरू लिएर आउँछु भनेर भनेको रहेछ। सो कुरा निज बहिनीले मेरो आमालाई भनेकी रहेछ। सो कुरा आमाले मलाई मिति 2077 जेठ 1 र 2 गतेतिर भनेपछि मात्र थाहा पाएकी थिएँ। मिति 2077 जेठ 10 गतेको दिन म घरको कोठामा टिभी हेरिरहेकी थिएँ। मेरो घर नजिक नवराज विक समेतका केटाहरू आएको अवस्थामा मेरी आमाले गाली गरी पठाउनु भएको रहेछ। सो कुरा आमाले मलाई भनेपछि थाहा पाई बाहिर आउँदा गाउँका महिलाहरू भेला भएका थिए, तर मैले केटाहरूलाई देखिन। म घटनास्थलमा गएकी छैन। सो दिनको दिउँसो के कसो भयो मलाई थाहा छैन। सोही दिनको साँझ दिल्ली मल्ल मेरो घरमा आई दुईजना केटाहरू भेरी नदीमा बगे भन्ने कुरा आमासँग गरेपछि थाहा पाएकी हुँ। भोलिपल्ट साथीहरूसँग फेसबुकमा कुराकानी हुँदा नवराज विकको मृत्यु भएको सुने। पछि बुझ्दा मेरो बुवा दाई समेतले नवराज विक समेतलाई लखेट्दै घेरा हाल्दै घटना भएको स्थानमा पुर्याई 6 जना केटाहरूलाई कुटपिट गरी मारेको पूर्ण विश्वास लाग्छ। यस्तै उनका बुवाले भने यस्तो बयान दिएका छन्। जेठ 10 गते दिनको समयमा म ढुङ्गा खानीमा काम गरिरहेको अवस्थामा सोही दिनको अन्दाजी 5 बजेको समयमा मेरो श्रीमती प्रकाशीले फोन गरी उही पुरानो केटो नवराज विकले फेरि 17-18 जना केटाहरू ल्याई घरमा आउँदै थियो। मैले गाली गलौज गरी पठाएँ। अहिले तलतिर लागेका छन्, के गर्ने भनेकी थिइन्। तत्कालै म घरमा आई हेर्दा केही केटाहरू घरदेखि पर तलतिर हिँड्दै गरेको देखेँ। मैले श्रीमतीलाई तिनीहरू के कता जान्छन् पिछा गर्दै गर भनी श्रीमती पिछा गर्न गएकीले मैले सोही मौकामा प्रतिवादी डम्बर बहादुर मल्ललाई फोन गरी मृतक नवराज विकले धेरै केटाहरू ल्याई मेरो घरमा आएको छ, के गर्ने भन्दा निजले त्यसो भए त्यसलाई जतिपटक सम्झाउँदा पनि लागेनछ, आज तह लगाउनु पर्छ भने। म अरू सबैलाई खबर गर्छु, पिछा गर्दै गर्नु, नियन्त्रण गर्नुपर्छ, म पनि आउँछ भनेकाले म निजहरूको पिछा गर्दै बसेको अवस्थामा प्रतिवादी डम्बर बहादुर मल्ल समेत हामीहरू भएको ठाउँमा आए। म तथा सोही ठाउँमा भेला भई बसेकी मेरी श्रीमती प्रेम बहादुर ठकुरी, दिल्ली मल्ल समेतका प्रतिवादीहरूसँगै केटाहरू भएतिर गएका थियौँ।
अन्य प्रतिवादी डम्बर बहादुर मल्लले भनेअनुसारका व्यक्तिहरू समेत गाउँतिरबाट झरेका रहेछन्। हामीहरू मध्य पहाडी लोकमार्ग सडकमा पुग्नै लाग्दा मृतक सहितका केटाहरूलाई तलतिर झरेको देखि सबै प्रतिवादीहरूले चारैतिरबाट पछाडिबाट ढुङ्गा लाठी हान्दै लखेट्दै लिए पश्चात निज केटाहरू बाध्य भई भेरी नदीको बगरतिर दौडँदै हाम फाल्दै थिए। ती मध्येका एकजना केटालाई प्रतिवादी प्रेम बहादुर ठकुरी समेतका प्रतिवादीहरूले नियन्त्रणमा लिएका थिए। अन्य सन्तोष मल्ल, मोहन पुन मगर, विनोद मल्ल, विष्णु मल्ल, परिवर्तित 54 रुकुम पश्चिम 39 टोक बहादुर मल्ल, परिवर्तित नाम 54 रुकुम पश्चिम 36 3 र डम्बर बहादुर मल्ल समेतका प्रतिवादीहरूले मृतक समेतका केटाहरूलाई पछाडिबाट लाठी ढुङ्गा हान्दै लखेटे र भेरी नदी पुर्याई मारेका थिए। म समेत पछि पछि गएको थिएँ। निजहरूले नदीको बीच भंगालोमा समेत कुटपिट गरिरहेका थिए। पछि सो स्थानबाट नदीमा हाम फाल्न नसकेका 5 जनालाई नियन्त्रणमा लिएर कुट्दै आइरहेका थिए। नदी वारिरहेका 7 जना केटाहरूलाई नियन्त्रणमा लिएका हौं। नदीतरी गएका केटाहरूलाई समेत अन्य प्रतिवादीहरूले कुटपिट गरिरहेको देखेको हुँ। यो सामग्री हामीले नेपाल लाइभबाट साभार गरेका हौं। शाही थरकी युवतीलाई बिहे गर्न गत जेठ 10 मा पश्चिम रुकुमको सोती गाउँमा गएका जाजरकोटका नवराज विक उनका 5 जना साथीहरूसँगै भेरी नदीमा मारिए। 12 जना घाइते भए। यो घटनाको अनुसन्धानपछि प्रहरीले आइतबार 34 जना विरुद्ध अदालतमा मुद्दा दायर गरेको छ। घटना लगत्तै नेपालगञ्ज स्थित संघीय प्रहरी इकाइ कार्यालयमा कार्यरत एसएसपी पोषराज पोखरेललाई गृह मन्त्रालयले जेठ 13 गते अनुसन्धानका लागि रुकुम पठायो। 14 गतेदेखि नै एसएसपी पोखरेल प्रमुख अनुसन्धान अधिकृतका रूपमा पश्चिम रुकुममा खटिए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासोको विषय बनेको उक्त घटनाको अनुसन्धान प्रहरीले कसरी गर्यो? एसएसपी पोखरेलसँग अनलाइन खबरकर्मी विश्वास खड्का थोकीले रुकुम पश्चिमै पुगेर गरेको कुराकानी यस प्रकारको छ। घटना हुनुअघि केटा र केटीको सम्बन्ध कस्तो पाउनुभयो? केटा र केटीको बीचमा फागुनदेखि 2075 देखि औपचारिक रूपमा प्रेम सम्बन्ध रहेको बुझिन्छ। उनीहरू फेसबुक हुँदै फोन सम्पर्कमा पुगेका थिए। केटीले मोबाइलमा 4वटासम्म सिम बोकेको देखिन्छ। पहिलेका सिम केटीले नष्ट गर्दै फाल्दै गरेको पाइएको छ, जुन कुरा अभिभावकलाई पनि थाहा थिएन। केटीले पछिल्लो समयमा भाइको नम्बरबाट केटालाई सम्पर्क गरेको देखिन्छ। पछिल्लो समय अर्को नम्बरबाट पनि फोन गरेको देखिन्छ। त्यसको ल्याब टेस्ट भइरहेको छ। नवराज पनि केटीको घरतर्फ घटना भएको दिनसहित 4 पटक पुगेको देखिन्छ। केटी पनि 2 पटक केटाको घर पुगी रात नै बिताएको खुलेको छ। एक पटक नवराजकी आन्टीकी छोरीको बर्थडेमा र अर्को पटक पनि गएको पाइएको छ। केटा र केटीको प्रेम सम्बन्धबारे घर परिवारका मानिसलाई पनि थाहा भएको देखिन्छ। केटीले चौरजहारीमा कोठा लिएर पढ्न बसेको पनि खुल्छ। हामीले केटीलाई हिरासतमा नराखी केटीकी आमा छोरीलाई छुट्टै कोठामा राखेर अनुसन्धान गरेका छौं। गाउँमा यति ठूलो हताहतीको घटना कसरी भयो? नवराज विकले 10 जेठमा 19 जना साथीहरू लिएर केटीलाई बिहे गर्न हिँडेको अवस्था हो। एकजना बाटैबाट फर्किएपछि 18 जना केटीको गाउँ सोती पुगेछन्। केटीको घरनिर पुगेपछि आमाले जातिवाचक गाली गरेपछि उनीहरू फर्केर मध्य पहाडी लोकमार्गमा बसे। त्यही बेला तीनतिरबाट गाउँलेहरू आएर घेरे। नवराजको समूह केटीको घरमा पुगेर फर्किएको 45 मिनटको अवधिमा गाउँले तल आएर लखेट्न भ्याएको देखिन्छ। मध्य पहाडी लोकमार्गको दुवैतिरबाट गाउँलेले लखेटेपछि उनीहरू भेरीतर्फको मकैबारीमा झरेका छन्। त्यसपछि उनीहरू छिन्न भिन्न हुन्छन्। कोही भेरीको डिलसम्म पुग्छन्, कोहीले नदी पार गरेको देखिन्छ। नदीको किनारै किनार पनि लखेटेको देखिन्छ। घटनामा के कस्ता हतियार प्रयोग भएको देखिन्छ? लासमा चोट देखिन्छ। लखेट्दा माथिबाट ढुङ्गाले हानिएको छ। हामीले घटनास्थलमा भाँचिएका लाठीहरू भेटाएका छौं। गाउँलेका हँसियाहरू प्रयोग भएका छन्। घटनामा कति मानिसहरू संलग्न थिए? सोती निकै ठूलो क्षेत्र छ, तर सोतीका प्राय सबै गाउँबाट घटनामा संलग्न भएको देखिन्छ। घटनामा सोतीका 4 गाउँको प्रत्यक्ष संलग्नता देखिन्छ। कोही मान्छे हेर्न पनि आएका छन्। सोतीको जिउला भन्ने स्थानबाट घटना सुरु भएको छ। त्यस 4 गाउँमा 60 भन्दा बढी घर छन्। नदी तरेपछि पनि सोतीबाट फुटबल खेल्नका लागि भेरी पारी गएका 11 जना केटाहरूले पनि आक्रमण गरेको देखिन्छ।